SP Nepal, complete your dreams in USA.
सम्पूर्णलाई नमस्कार, म हुँ सुभाष र आज पनि सदाझै उपस्थिति भइसकेको छु अर्को एउटा नयाँ भिडियोको साथमा तपाईहरुमा आज र सम्पूर्णलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। र साथीहरू, तपाईहरुले शीर्षक हेरेर पनि थाहा पाइसक्नुभयो होला, आज म तपाईहरुलाई सामान्य एउटा एन्ड्रोइड मोबाइलको सहायताले डिभी को फर्म चाहिँ कसरी फिलअप गर्न सकिन्छ त भन्ने विषयमा आजको भिडियो बनाउँदैछु। हो, यदि तपाई पनि डिभी सम्बन्धी एउटा तपाई इच्छुक हुनुहुन्छ, डिभी फर्म भर्नको लागि एउटा इच्छुक व्यक्ति हुनुहुन्छ र तपाई आफै आफ्नै मोबाइलबाट बिना कुनै पैसा तिरेर आफ्नै मोबाइलबाट कसरी चाहिँ डिभी को फर्म भर्न सकिन्छ त, र तपाई यदि 2022 को लागि डिभी को फर्म पनि खुलिसकेको छ, यदि तपाई भर्न चाहनुहुन्छ भने आजको भिडियोलाई अवश्य नै तपाईले अन्तिमसम्म हेर्नुहोला र डिभी फर्म चाहिँ कसरी चाहिँ म एउटा सामान्य एन्ड्रोइड मोबाइलको सहायताले चाहिँ फर्म भर्न सकिन्छ त भन्ने विषयमा आजको भिडियो बनाउन गइरहेको छु। यदि तपाई च्यानलमा नयाँ जोडिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनको घन्टीलाई प्रेस गरेर अल नोटिफिकेसनको बेल आइकन अन गरिदिनु होला ताकि आगामी दिनहरूमा अपलोड हुने यस्तै किसिमका सम्पूर्ण डाइभर्सिटी भिजा सम्बन्धी जुनसुकै पनि इन्फर्मेसनहरू तपाईलाई मिल्दै जाओस्। र साथीहरू, सुरु गरौँ आजको विषयवस्तु। र सर्वप्रथम त तपाई यहाँ म चाहिँ सिधै क्रोममा गइसकेको छु। तपाई पनि क्रोम ब्राउजरमा अथवा तपाई गुगलमा जुनसुकै वेबसाइटमा गएर भए पनि तपाई यहाँ सर्च बारमा गएर यहाँ चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ dvprogram.state.gov। यहाँ आइसकेको छ। मैले चाहिँ यो वेबसाइटमा क्लिक गरेँ, तपाईले पनि सोही हिसाबले नै क्लिक गर्नुहोला र त्यो पश्चात चाहिँ हाम्रो एउटा यस्तो किसिमको इन्टरफेस खुल्ने गर्छ। यहाँ तपाईले पढ्न सक्नुहुन्छ। यहाँ तपाईको लागि एकदम महत्त्वपूर्ण कुराहरू लेखिएको छ। इलेक्ट्रिसिटी डाइभर्सिटी भिजा प्रोग्रामको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखिएको छ। अक्टोबर 7 देखि ल्याएर तपाईको नोभेम्बर 10 तारिकसम्म चाहिँ यो फर्म चाहिँ जसरी भए पनि तपाईले भरिसक्नु पर्ने हुन्छ। मतलब एभाइलेबल चाहिँ तपाईको 2020 अक्टोबर 7 देखि ल्याएर 2020 नोभेम्बर 10 सम्म मात्रै यो फर्म चाहिँ तपाईको लागि एभाइलेबल हुनेछ। र त्यसपछि तपाईले यदि यो सम्पूर्ण कुराहरू पढ्नुहोला र तपाईले यहाँ फोटोको बारेमा पनि लेखिएको छ, तपाई फोटो चाहिँ फोटोको इक्जाम्पल्सहरू पनि दिएको छ। तपाईले यदि फोटोको बारेमा पनि कुनै कुराहरू कन्फ्युजनमा हुनुहुन्छ भनेपछि प्लिज योभन्दा अघिल्लो भिडियोहरूमा अथवा मेरो युट्युब च्यानलमा भिजिट गर्नुहोला, त्यहाँ चाहिँ तपाईको लागि अवश्य नै हेल्पफुल्ली भिडियोहरू रहेको छ। मैले फोटोको सम्पूर्ण विवरणहरू पनि भिडियो मार्फत नै तपाईहरूलाई जानकारी गरेको छु। र अब हामी सिधै जान्छौँ एन्ट्री फर्ममा। यहाँ चाहिँ बिगन एन्ट्री लेखिएको ठाउँमा चाहिँ क्लिक गर्नुहोला। म चाहिँ यहाँ क्लिक गरेर म फर्ममा प्रवेश गरिसकेको छु। त्यो पश्चात चाहिँ कस्तो किसिमको इन्टरफेस खुल्छ भन्ने कुरो तपाईलाई यहाँ म देखाउँदैछु। यस्तो किसिमको एउटा इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईले यो जुन तपाईको यो क्यापचाभित्र लेखिएको छ यो कुरालाई चाहिँ तपाईले यहाँ हुबहु नै टाइप गर्नुपर्ने हुन्छ। मैले चाहिँ स्वयं WRAN WRAN अनि यो गरिसकेपछि चाहिँ तपाईले यहाँ सबमिट बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सबमिट गरे पश्चात चाहिँ हाम्रो फर्म चाहिँ खुलिसक्यो। अब चाहिँ यहाँ तपाईले राम्रोसँग ध्यान दिएर भर्नुहोला। यहाँ कुनै कुराहरू मिस्टेक भयो भने तपाईलाई पछि डिभी परे पनि धेरै कुराहरूको झमेला हुन सक्छ। त्यो भएको कारणले गर्दा एकदम राम्रोसँग सोचेर तपाईको रियली इन्फर्मेसनहरू चाहिँ यहाँ भर्नुहोला। जस्तै हामी अहिले पार्ट 1 मा छौँ, तपाईको एकदम महत्त्वपूर्ण इन्फर्मेसनहरू चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। मैले चाहिँ एकजना व्यक्तिको भरिदिँदैछु, उहाँको चाहिँ म नाम राख्दैछु। हामी चाहिँ पहिला उहाँको फ्यामिली नेम अनि कि उहाँको थर कास्ट चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। HAPA। तपाईहरूले सोही तरिकाले नै आफ्नो राख्दै जानुहोला। पहिलोमा चाहिँ लास्ट नेम अथवा तपाईको फ्यामिली नेम अनि त्योभन्दा मुनि चाहिँ तपाईको फर्स्ट नेम। मैले चाहिँ उहाँको भर्दैछु, त्यो भएको कारणले मैले उहाँकै नाम राखेर उहाँको मिडल नेम छैन। यदि तपाईँको मिडल नेम छ भने कुनैको हुन्छ नामको पछाडि बहादुर सिंह अथवा तपाईँको कुनै पनि हुनसक्छ, तर मिडल नेम छ भने चाहिँ त्यहाँ राख्नुहोला। यदि छैन भने नो मिडल नेममा क्लिक गर्नुहोला अथवा राइट लगाउनुहोला। अनि त्यसपछि नम्बर 2 मा रहेको छ तपाईँको जेन्डर। जेन्डर चाहिँ उहाँ मेल हुनुहुन्छ, तपाईँ के हुनुहुन्छ तपाईँले आफ्नो जेन्डरलाई चाहिँ यहाँ क्लिक गरेर अथवा तपाईँले टिक लगाउनु होला। अनि त्यसपछि डेट अफ बर्थमा चाहिँ उहाँको डेट अफ बर्थ रहेको छ 1 महिना 1 गतेको र उहाँको साल चाहिँ 1995, सरी टाइपिङ मिस्टेक, 1995 उहाँको जन्मसाल रहेको छ। र उहाँ चाहिँ कुन सिटीमा जन्मिनु भएको थियो भनेपछि उहाँ ललितपुर जिल्लाको बाफल भन्ने ठाउँमा जन्मिनु भएको र उहाँको सिटी कुन कन्ट्रीमा जन्मिनु भयो भनेपछि अब हामी यहाँ गएर कन्ट्री चुज गर्नुपर्ने हुन्छ। उहाँ चाहिँ नेपालमा जन्मिनु भएको थियो, त्यो भएको कारणले हामी यहाँ नेपाल राख्छौँ। यदि तपाईँ कहाँ जन्मिनु भएको थियो आफ्नो जन्मेको कन्ट्री पनि यहाँ राख्नुपर्ने हुन्छ। र त्यसपछि नम्बर 6 मा रहेको छ कन्ट्री इलिजिबल। अब कन्ट्री इलिजिबलमा चाहिँ हाम्रो चाहिँ एलिजिबल नै छ, त्यो भएको कारणले गर्दा यहाँ अलरेडी यस छ, हामीले यसलाई केही पनि नगरौँ, सिधै यसलाई यत्तिकै छोडिदिनु होला। र नम्बर 7 मा हेर्नु होला, यहाँ चाहिँ पासपोर्ट लेखिएको छ, तपाईँको यहाँ चाहिँ पासपोर्टको इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले यहाँ तपाईँको पासपोर्टको लास्ट नेम चाहिँ यहाँ तपाईँको के छ त्यो चाहिँ तपाईँले यहाँ राख्नुहोला। अनि त्यसपछि उहाँको फर्स्ट नेम चाहिँ के छ त्यो चाहिँ यहाँ तपाईँले राख्नुहोला पासपोर्टको। अनि त्यसपछि तपाईँको पासपोर्टको मिडल नेम छ भने राख्नुहोस्, छैन भने नो मिडल नेममा टिक लगाइदिनुहोस्। र महत्त्वपूर्ण कुरा भनेको पासपोर्टको नम्बर, पासपोर्टको नम्बर चाहिँ तपाईँको के हो त्यो चाहिँ यहाँ राख्नुहोला। मैले चाहिँ उहाँको राखिदिएको छु, तपाईँले चाहिँ तपाईँको जे छ त्यो नै राख्नुहोला। र पासपोर्ट एक्सपायरको डेट चाहिँ 10 महिना चाहिँ 12 गते र 2000 सरी टाइपिङ मिस्टेक 2025 मा चाहिँ उहाँको पासपोर्ट एक्सपायर रहेको छ। त्यो भएको कारणले मैले चाहिँ उहाँको यहाँ सबै कुराहरू राखिदिएको छु। तपाईँले सोही हिसाबले आफ्नो इन्फर्मेसनहरू राइट राख्नुहोला ताकि तपाईँलाई पछि डिभी परे पनि कुनै कुराहरूको झमेला हुँदैन। र तपाईँको यहाँ रहेको छ कन्ट्री एथोनी, अब तपाईँको कन्ट्री चाहिँ त्यो पासपोर्ट चाहिँ कहाँबाट इस्यु भएको यहाँ तपाईँले कन्ट्री पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले उहाँको चाहिँ नेपालदेखि नै पासपोर्ट इस्यु भएको छ, त्यो भएको कारणले मैले चाहिँ उहाँको नेपाल राखिदिएँ। तपाईँले सोही तरिकाले आफ्नो इन्फर्मेसनहरू राख्दै जानुहोला। अनि त्यो पछाडि चाहिँ हामीले यो चाहिँ केही पनि गर्नु पर्दैन, यहाँ यो कुराहरू सबै यत्तिकै छोडिदिनु होला। र तपाईँ सिधै जानुहोस् 8 नम्बरकोमा इन्ट्री फोटोग्राफर। अब यहाँ तपाईँको फोटोग्राफ चाहिँ फोटो चुज फोटो यो चाहिँ थोरै फोटो चाहिँ म यहाँबाट ल्याउँदैछु, एकछिन हेर्नुहोस् राम्रोसँगले है। फोटो चाहिँ आइसकेको छ। फोटो चाहिँ तपाईँहरूले यदि फोटोको बारेमा कुनै पनि तपाईँहरूले फोटो कस्तो चाहिन्छ के चाहिन्छ भन्ने त्यो फोटोको बारेमा यदि तपाईँहरूले त्यस्तो इन्फर्मेसनहरू हेर्नुभएको छैन अथवा केही बुझ्नुभएको छैन भने प्लिज फोटोको बारेमा पनि केही कुराहरू हेर्नुहोला, योभन्दा अघिल्लो भिडियोमा मैले बनाएको छु। र त्यो पछि चाहिँ तपाईँको मेलिङ एड्रेसमा चाहिँ इन केयर अफ, यो चाहिँ तपाईँको अप्सनल रहेको छ, यसमा चाहिँ नलेख्दा पनि हुन्छ। र नम्बर बीमा रहेको छ एड्रेस लाइन 1, यो चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। मैले चाहिँ उहाँको राखिदिँदैछु PUR Lalitpur, Lalitpur 17, Lalitpur 17, sorry यो क्यापिटल नै हानौँ, LITPUR Lalitpur 17 Lalitpur रहेको छ। र त्यसपछि तपाईँको एड्रेस लाइन 2 पनि परेन, यो पनि अप्सनल रहेको छ। र सिटी टोन, अब यहाँ तपाईँको सिटीमा चाहिँ के राख्नुहुन्छ त हैन, मैले चाहिँ उहाँको अघि नै बर्थ सिटी राखेको छु, त्यही मैले त्यो उहाँको त्यो नै मैले यहाँ राखिदिन्छु। BAFL बाफल रहेको छ, त्यही भएर मैले बाफल राखेँ। र उहाँको डिस्ट्रिक्ट चाहिँ तपाईँको उहाँको डिस्ट्रिक्ट रहेको छ ललितपुर। मैले यहाँ उहाँको डिस्ट्रिक्ट ललितपुर राखेँ र ललितपुरको पोस्टल कोड चाहिँ यहाँ हान्नुपर्ने हुन्छ 44700। मैले चाहिँ ललितपुरको पोस्टल कोड हानेको छु। तपाईँ कुन जिल्लाको हुनुहुन्छ, आफ्नो जिल्लाको पोस्टल कोड चाहिँ गुगलमा गएर सर्च गरेर तपाईँले पोस्टल कोड चाहिँ आफ्नो जिल्लाको पोस्टल कोड चाहिँ राख्न सक्नुहुन्छ। र यहाँ गएर म चाहिँ अब कन्ट्री चुज गर्छु। तपाईँले पनि सोही हिसाबले कन्ट्री चाहिँ चुज गर्नुहोला। र मैले यहाँ नेपाल राखेँ र country where you live today, अब टुडे चाहिँ उहाँ कुन कन्ट्रीमा हुनुहुन्छ। यदि तपाईँ नेपाल बाहेक अरू बाहिरको कन्ट्रीमा हुनुहुन्छ डिभीको फर्म भर्दा भने बाहिरको कन्ट्रीको पनि लेख्नुहोला। यदि नेपालभित्रै हुनुहुन्छ भने नेपालमै लेख्नुहोला। कन्ट्री चाहिँ तपाईँ डिभीको फर्म भर्दा कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री नै लेख्नुपर्ने हुन्छ, त्यही कन्ट्री नै लेख्नुहोला। 977 977 98 180 15 323, यो चाहिँ उहाँको मोबाइल नम्बर रहेको छ। र उहाँको अब इमेल एड्रेसमा चाहिँ THAPA Thapa Ram 1995 1995@gmail.com, यो चाहिँ उहाँको इमेल एड्रेस रहेको छ। फेरि यहाँ हान्नुपर्छ हैन, रिमा चाहिँ THAPARAM 1995 र 1995@gmail.com। र यहाँ तपाईँले एकदम राम्रोसँग इमेल एड्रेस चाहिँ चेक गर्नुहोला हैन। THAPARAM THAPARAM gmail.com। र त्यसपछि चाहिँ उहाँको +2 मात्रै क्लियर छ, त्यो भएको कारणले मैले हाई स्कुल डिग्री गराएको छु। तपाईँले चाहिँ आफ्नो पढाइको लेभल कहाँ पुगेको छ त्यो हिसाबले चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। र त्यसपछि मेन कुरा भनेको तपाईँको 14 number, what is your current marital status. अब तपाईँको यदि तपाईँ चाहिँ विवाहित हुनुहुन्छ अथवा अविवाहित हुनुहुन्छ, यहाँ चाहिँ के राख्नुपर्ने तपाईँले भनेपछि यदि तपाईँ अनम्यारिड हुनुहुन्छ भने 1 नम्बरमा राख्नुहोस्। यदि तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँको स्पाउस चाहिँ युएसए सिटिजनसिप ल पर्मानेन्ट रेसिडेन्टमा चाहिँ त्यस्तो छैन भने चाहिँ तपाईँले 2 नम्बरको राख्नु। प्रायः जस्तो नेपालीहरूको केसमा चाहिँ म म्यारिडहरूको केसमा पनि नम्बर 2 नै भन्न चाहन्छु, किनकि प्रायः जस्तोको त्यस्तो युएसए सिटिजनसिप ल पर्मानेन्ट रेसिडेन्स चाहिँ मैले त्यस्तो खासै हुन चाहिँ होला, तर तपाईँहरूको केसमा चाहिँ मिल्दोजुल्दो भनेको 2 नम्बरकै हुन्छ। र अनम्यारिड भइसकेपछि अनम्यारिड नै भइहाल्यो। मैले चाहिँ उहाँ अनम्यारिड हुनुहुन्छ, त्यो भएको कारणले अनम्यारिड गरिदिएँ। र त्यसपछि यहाँ चाहिँ अब चिल्ड्रेन नम्बर लेख्नु परेन। त्यसपछि कन्टिन्यू बटनमा क्लिक गरेँ। हामीले यहाँ कन्टिन्यू बटनमा क्लिक गरिसकेपछि चाहिँ यस्तो किसिमको इन्टरफेस खुल्छ, जहाँ चाहिँ तपाईँको कन्टिन्यू पछि चाहिँ यो फर्म खुल्छ र तपाईँहरू हेर्न सक्नुहुन्छ राम्रोसँग। यहाँ चाहिँ तपाईँको सबै कुराहरू एकदम मजाले चेक गर्नुहोला। मैले फिलअप गरेको मान्छेको चाहिँ सबै कुराहरू मैले यहाँ हेर्दैछु। मैले जे जे भरेको थिएँ सम्पूर्ण कुराहरू एकदम राइट छ यहाँ। र तपाईँले एकचोटि फेरि चेक गर्नुहोला। र तपाईँको यदि सबैभन्दा मेन कुरा त तपाईँको पासपोर्ट नम्बर, डेट एक्सपायर, पासपोर्टको डेट एक्सपायर अनि तपाईँको सम्पूर्ण कुराहरू एकदम राम्रोसँग चेक गर्नुहोला। मैले चाहिँ यहाँ भरेको व्यक्तिको चाहिँ सबै कुराहरू मैले रिचेक गर्दैछु। र यो पछि तपाईँको यदि अब यो चाहिँ मैले अनम्यारिड केसमा भरेको, अनम्यारिड केसमा चाहिँ यसरी तपाईँको फर्म यसरी हुन्छ। जस्तो तपाईँको अनम्यारिडमा टिक लगाउनु भयो, तपाईँ अनम्यारिड हुनुहुन्छ भनेपछि बस तपाईँको यति फर्म आउँछ। तपाईँको यो एउटा रिचेकको लागि तपाईँको पार्ट 1, तपाईँको जुन पार्ट 1 यो तपाईँको सामान्य एउटा तपाईँको मात्रै इन्फर्मेसनहरू छ यसमा, र यो पार्ट 1 मा यसरी आउँछ। र यदि तपाईँले यो सबै कुराहरू चेक गर्नुभयो, यदि तपाईँ गो ब्याक टु पार्ट 1, यदि तपाईँ फेरि कुनै कुराहरू तपाईँलाई यहाँ कुनै कुराहरू मिस्टेक छ त्यस्तो छ भने तपाईँ यदि पार्ट 1 मा जान सक्नुहुन्छ। र यदि तपाईँले यत्तिकैमा ठिक छ मेरो सम्पूर्ण विवरणहरू भन्न चाहनुहुन्छ भने यसलाई चाहिँ यहाँदेखि तपाईँले सबमिट गर्नुपर्छ। र सबमिट गरे पश्चात चाहिँ तपाईँलाई कस्तो किसिमको पेज आउँछ अथवा तपाईँलाई के आउँछ, कस्तो किसिमको एउटा इन्फर्मेसन आउँछ त्यो चाहिँ म तपाईँलाई अवश्य नै देखाउने छु। र तपाईँ यदि म्यारिड केसमा हुनुहुन्छ अथवा तपाईँले म्यारिड भर्न चाहनुहुन्छ भने यहाँदेखि तपाईँ फेरि पार्ट 1 मा अथवा तपाईँले सिधै त्यसमा म्यारिड गरिसकेपछि चाहिँ तपाईँले म्यारिड केसमा चाहिँ कस्तो गर्नुपर्छ भन्ने कुरो म तपाईँलाई यहाँ सिकाउन चाहन्छु। र म यहाँ गएँ अहिले चाहिँ go back to part 1, part 1 मा म फर्किसकेँ र उहाँको सम्पूर्ण कुराहरू एकदम राइट छ। र फेरि मैले यहाँको अब एउटा चाहिँ तपाईँलाई जस्ट म यो इक्जाम्पल मात्रै दिँदैछु म्यारिड केसको चाहिँ कसरी चाहिँ तपाईँले गर्ने भनेर। र मैले यहाँ म्यारिडमा टिक लगाएँ र फेरि यो केसलाई मैले चाहिँ कन्टिन्यू गरेँ। अब म्यारिड केसमा कन्टिन्यू गरिसकेपछि चाहिँ फेरि सेम तपाईँको जस्तै एउटा फर्म फेरि पनि खुल्छ र त्यो फर्ममा चाहिँ तपाईँले कसको अथवा तपाईँले तपाईँको हस्बेन्डको अथवा तपाईँको वाइफ कसलाई चाहिँ तपाईँले एड गर्नुभएको छ उहाँको चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ फेरि त्यसमा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। ल यहाँ आइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब चाहिँ यहाँ चाहिँ तपाईँले कसले डिभी भर्दै हुनुहुन्छ त र तपाईँले कसलाई चाहिँ एड गर्नुभएको थियो, म्यारिडमा चाहिँ तपाईँले कसलाई एड गर्नुभएको, हस्बेन्डलाई अथवा वाइफलाई, त्यसको बारेमा चाहिँ यहाँ तपाईँलाई स्पाउस नेम भनेर यहाँ राखेको छ। तपाईँको कसको त तपाईँको फ्यामिलीमा कसलाई चाहिँ तपाईँले एड गर्नुभएको छ उहाँको चाहिँ यहाँ नेम राख्नुहोला। तपाईँको हस्बेन्डको अथवा तपाईँको वाइफको यहाँ नाम भन्नाले यहाँ चाहिँ लास्ट नेम राख्नुहोला र त्यो पछाडि चाहिँ यो ठाउँमा चाहिँ तपाईँको फर्स्ट नेम राख्नुहोला। र फर्स्ट नेम राखिसके पश्चात चाहिँ ल म तपाईँलाई एउटा सपोज मानौँ यहाँ चाहिँ एकजना मैले अघि नै भनेको व्यक्तिको चाहिँ त्यो अनम्यारिड केसको त्यो अनम्यारिडको त्यतिकैमा सबमिट गर्नुपर्छ। र यो चाहिँ म्यारिड केसमा चाहिँ मैले चाहिँ एकजना रिमा भन्ने व्यक्तिको नाम लेखेको छु। उहाँले चाहिँ एकजना जस्तो यहाँ चाहिँ मैले उहाँको नाम राखेँ रिमा र उहाँको सरी यहाँ चाहिँ मिस्टेक, यहाँ चाहिँ उहाँको लास्ट नेम चाहिँ HMAHAR Maharjan र उहाँको राखेँ मैले फर्स्ट नेम चाहिँ है रिमा महर्जन र उहाँको लास्ट नेम चाहिँ सरी उहाँको मिडल नेम चाहिँ छैन, मैले उहाँको नो मिडल नेम गरिदिएँ। र उहाँको डेट अफ बर्थ चाहिँ यहाँ म एउटा तपाईँले जस्ट इक्जाम्पलको लागि मात्रै राखिदिएको छु, तपाईँले सजिलो होस् भनेर। र उहाँको मन्थ 7 महिना, त्यस्तै गरेर डे चाहिँ उहाँको 5 गतेको हुनुहुन्छ र उहाँको जन्म चाहिँ 2000 सालमा भएको थियो र उहाँको जेन्डर चाहिँ फिमेल हुनुहुन्छ, किनकि मैले नाम उहाँको राखिदिइसकेको छु। उहाँको जन्म सिटी चाहिँ कहाँ त, अब तपाईँले उहाँको चाहिँ मैले अनामनगर राखेको छु। तपाईँले चाहिँ उहाँ कसको उ गर्नुभएको छ उहाँको चाहिँ बर्थ सिटी चाहिँ राख्नुहोला। त्यसमा चाहिँ बर्थ सिटीमा चाहिँ तपाईँको डिस्ट्रिक्ट, कन्ट्री र प्रोभिन्स स्टेट चाहिँ राख्न पाउँदैन। त्यो भएको कारणले मैले चाहिँ उहाँको अनामनगर राखेँ र उहाँको कन्ट्री चाहिँ कुन कन्ट्रीमा जन्मिनु भएको थियो त्यस्तै गरेर उहाँको कन्ट्री पनि यहाँबाट चुज गरौँ। मैले नेपालै राखेँ, तपाईँले चाहिँ नेपाल कहाँ जन्मिनु भएको थियो त्यो राख्नु होला। र अर्को कुरा चाहिँ अब यहाँ तपाईँ फोटोग्राफरमा चाहिँ अब उहाँको फोटो राख्नुहोस्। मैले चाहिँ यहाँ अब मैले चाहिँ तपाईँलाई जस्ट इक्जाम्पल मात्रै दिएको हुनाले यहाँ चाहिँ मैले फोटो चाहिँ राख्न सकेन। अनि फोटो राख्नुभयो भने चाहिँ त्यो पछाडि तपाईँले कन्टिन्यू बटनमा क्लिक गर्नुहोला र कन्टिन्यू बटनमा क्लिक गरिसकेपछि चाहिँ फेरि तपाईँ चाहिँ कहाँ जानुहुन्छ भनेपछि तपाईँ सिधै चाहिँ तपाईँलाई कस्तो किसिमको फर्म खुल्छ त म तपाईँलाई चाहिँ यहाँबाट देखाउँछु।
तपाईले यदि त्यहाँ सबमिट गर्नुभयो, तपाईले चाहिँ त्यहाँ सबमिट गरे पश्चात चाहिँ तपाईलाई एउटा यस्तो किसिमको एउटा पेज खुल्छ, जुन पेज म तपाईलाई यहाँ देखाउन गइरहेको छु। तपाईलाई यस्तो पेज आउँछ र यो पेज चाहिँ तपाईले मजाले हेर्नुहोला, किनकि यसमा चाहिँ डिभी 2022 सबमिसन तपाईको इन्फर्मेसनहरू चाहिँ इन्ट्री रिसिप्ट भइसक्यो भनेर चाहिँ यो एउटा तपाईलाई यस्तो किसिमको पेज आउँछ। र यो पेजको महत्त्वपूर्ण कुरा के अथवा यो पेज चाहिँ के काम लाग्छ, यो पेज चाहिँ के हो र यसमा चाहिँ के के कुराहरू हुन्छ भन्ने विषयमा चाहिँ म तपाईलाई अवश्य नै अर्को भिडियो बनाएर जानकारी अवश्य नै दिनेछु। त्यसको लागि भने तपाईले च्यानललाई सब्सक्राइब गर्नुहोला। र यसको बारेमा म सारांशमा भन्नुपर्दा यसमा चाहिँ तपाईको एउटा कन्फर्मेसन नम्बर हुन्छ, तपाईको इन्ट्री नेम हुन्छ र तपाईको year of birth, date of birth हुन्छ र तपाईको एउटा डिजिटल सिग्नेचर हुन्छ। र यसको चाहिँ के काम हो, के हो, यो चाहिँ के कति बेला काम लाग्छ, यो सम्पूर्ण कुराहरू म तपाईलाई अर्को भिडियोमा अवश्य नै भन्ने बाचाको साथमा म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो प्लिज तपाईँ यदि डिभी फर्म भर्दै हुनुहुन्छ भनेपछि प्लिज भिडियो अवश्य नै हेल्पफुल भिडियो रहेको छ र भिडियो तपाईँ जस्तै अरू साथीहरूलाई पनि हेल्प होस् भन्ने ठान्नुहुन्छ भने प्लिज भिडियोलाई सेयर गरिदिनु होला, जति सक्दो सेयर गर्नुहोला ताकि तपाईँ जस्तो अन्यलमा परेका सम्पूर्ण साथीभाइहरूलाई पनि हेल्प होस्। र साथीहरू अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्।